तपाईँहरूलाई अब प्राइस चाहिँ अन्तको भन्दा जहाँसुकै घुमेर आउनुहोस्, सबभन्दा सस्तो चाहिँ एसजिबी अटोमा पाउनुहुन्छ है त। तपाईँ
एकदमै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ है। यो एउटा एभाइलेबल छ भने
सोहीको X14 evergreen, यसको विषयमा त मैले तपाईँलाई भन्नै नपर्ला है। यो कलर पनि लिएर आएको छौँ है, सिल्भर ग्रिन ब्ल्याक।
सोही भाइजर पनि लाग्छ।
यो चाहिँ हामीसँग दुईवटा कलरमा छ, पनि सेमै हो, म्याट ब्ल्याक भाइजर पनि सेमै हो, हामीसँग यहाँ छ। हेलमेट पनि एकदमै एसएमके रेट्रो एकदमै राम्रो आएको भने स्पाइडर कोर, यसको विषयमा त तपाईँहरूलाई थाहा नै छ भनेर पठाउनु।
हामीसँग
यो इमर्जेन्सी हेलमेट भन्छ कि यसको चाहिँ पनि एकदम राम्रो छ।
मैले
यो चाहिँ मात्र 1000 रुपियाँ छ है, तर तपाईँलाई एकदम फुल डिस्काउन्टमा आउँछ।
हजार रुपियाँ छ, यसको चाहिँ 12,000 हो एमआरपी।
यसको पनि तपाईँलाई फुल डिस्काउन्ट हुन्छ भनेर त भनिरहन तपाईँले हेर्न सक्नुहुन्छ।
कलरमा नि छ, आएको 6 वर्ष भयो, अहिलेसम्म
तपाईँलाई केही पनि भएको छैन। यसको ग्रिपिङ एकदमै राम्रो छ, कहीँ पनि चिप्लिँदैन।
बाइक रेसिङ गर्नेहरू
राइडरहरूले चाहिँ रेसिङ टुर्नामेन्टमा भाग लिनेहरूले यो पनि एकदमै राम्रो छ है, पनि एकदमै राम्रो छ है यो पनि बिल्ड क्वालिटी।
भन्ने है, यस्तो भयो
ल एसजिबी अटोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामीले लामो समयपछिको अलिकति तपाईँहरूको लागि चाहिँ एउटा भिडियो लिएर आएका छौँ होइन। यो पालि चाहिँ हामीले हेलमेट मात्रै होइन, सधैँ हेलमेट ल्याउँदाखेरि एक्सेसरिज ल्याउँदैन थियो, एक्सेसरिज ल्याउँदा हेलमेट ल्याउँदैन थियो होइन। अनि यो दुइटै ल्याउँदा राइडिङ गियरको सामानहरू लिएर आउँदैन थियो। तर आज चाहिँ तपाईँहरूलाई हामीले कम्बोमा सबैको चाहिँ सामानको चाहिँ तपाईँलाई भिडियो र प्राइस लिएर आउँदैछौँ है त। ल
आज हामी कतिबाट सुरु हुन्छ प्राइस?
हाम्रो हेलमेट चाहिँ 1000 रुपियाँदेखि लिएर 25,000सम्मको चाहिँ हेलमेटहरू हामीसँग एभाइलेबल छ है त। पैसा नहुनेहरूलाई, पैसाको क्राइसिस हुनेहरूलाई, काम चलाउन त भन्ने हिसाबको मान्छेहरूलाई 1000-1500को पनि हेलमेट छ भने होइन, म चाहिँ टाउको सेफ्टीको लागि, मेरो टाउको कुनै पनि मूल्य छैन, मेरो लागि अमूल्य छ भनेर चाहिँ उहाँहरूले सोच्नुहुन्छ। मलाई प्रिमियम हेलमेट राम्रो खालको चाहियो र म सुरक्षासँग चाहिँ कम्प्रोमाइज गर्दिनँ भन्नेहरूलाई चाहिँ हामीसँग 25,000सम्मको चाहिँ हेलमेटहरू हामीसँग अहिले स्टकमा छ।
लोकेसन हाम्रो?
लोकेसन चाहिँ हाम्रो भक्तपुर मध्यपुर ठिमी एसएस चोकैमा छ होइन। अब यो एसएस चोक कहाँ छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युज हुन्छ भने नयाँ ठिमीको रेड लाइटबाट चाहिँ राधे राधेसम्मको बिच्चाको चोकलाई एसएस चोक भन्छ। यहाँबाट चाहिँ पेट्रोल पम्प पनि छुट्टिन्छ। पेट्रोल पम्प छुट्टिने भन्ने बित्तिकै तपाईँहरूले याद गरिसक्नु होला, नयाँ ठिमी राधे राधेको बिचमा एउटा जुन चोक आउँछ त्यही नै एसएस चोक हो है त। ठिमीबाट राधे राधे जाँदा चाहिँ देब्रे साइडमा पर्छ एसजिबी अटो गियर होइन, एसेसरिज।
हाम्रोमा अनि एक्सचेन्ज अफर छ कि छैन?
एक्सचेन्ज अफर छ हामीसँग, एक्सचेन्ज अफर एभरग्रिन 12 महिना बाह्रैकालै हामीसँग एक्सचेन्ज अफर चाहिँ हाम्रो चलिरहेको हुन्छ। अन्त चाहिँ कुनै एउटा अफरमा होइन, जस्तो न्यु इयर अफर, दसैँ अफरमा यस्तो यस्तो एउटा विशेष टाइममा चाहिँ अन्त चाहिँ तपाईँहरूले एक्सचेन्ज अफर चलिरहेको हुन्छ भने हाम्रोमा चाहिँ वर्षमा 365 दिने एक्सचेन्ज अफर हामीले चाहिँ चलाइरहेको हुन्छौँ है त।
अनि एक्सचेन्ज अफरमा के पुरानो हेलमेट कसरी
जस्तो सुकै हेलमेट लिएर आए पनि मिनिमम 500 भ्यालुएसन आउँछ।
500 आउँछ।
त्योभन्दा माथि हेलमेटको कुन कम्पनीको हो, हेलमेट हाफ हो कि फुल हो, हेलमेटको कन्डिसन कस्तो छ, त्यो अनुसारले चाहिँ हामीले त्यसको भ्यालुएसन गर्छौँ।
आज कुन कुन हेलमेट?
चाहिँ आज चाहिँ यो LS2 को स्टिम 2 छ है। स्टिम त पहिले चलेको हो, अहिले स्टिम 2 चाहिँ आएको छ। यसको प्याडिङहरू एकदम बबाल छ, युरोपियन इसी सर्टिफाइड हो, बिल्ड क्वालिटी बबाल छ। र यो चाहिँ यहाँनिर पुस बटमवाला हो, यो भाइजर खोल्न, र यो यहाँनिर यसको बटम छ, यो चाहिँ भित्र इनर भाइजर छ। यसको एमआरपी चाहिँ 13,000 हो है। अब तपाईँहरूलाई अब प्राइस चाहिँ अन्तको भन्दा जहाँसुकै घुमेर आउनुहोस्, सबभन्दा सस्तो चाहिँ एसजिबी अटोमा पाउनुहुन्छ है त। तपाईँ जहाँसुकै घुम्नुहोस्, यो काठमाडौँ, भक्तपुर, ललितपुर तिनै जिल्लामा र लास्टमा आए पनि हुन्छ र सबभन्दा सस्तो चाहिँ हामी नै दिन्छौँ। यो मात्रै होइन है, फेरि सबै हेलमेट चाहिँ, र किनभने मैले तपाईँहरूलाई जुन जुन हेलमेट म देखाउँदैछु त्यो चाहिँ मैले तपाईँलाई एमआरपीमा देखाउँछु र डिस्काउन्टको त कुरै छोडिदिनु न। तपाईँ हामी बसेपछि तपाईँहरूलाई खुसी बनाएर पठाउने जिम्मा चाहिँ हाम्रो। अब हामीसँग नयाँ अपग्रेड भएको सामानहरू चाहिँ हामीसँग के छ भन्नुहुन्छ भने यो एजिबी पिस्टा कार्बनमा छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम प्रिमियम हो यो है। यो रेप्लिका होइन, यो चाहिँ हाइड्रेसन पाइप हो। यो प्याडिङ पनि राम्रो छ, कार्बनमा हो, डिओटी सर्टिफाइड हो, एकदमै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ है। यो एउटा एभाइलेबल छ भने नयाँमा अर्को एउटा सोहीको X14 evergreen, यसको विषयमा त मैले तपाईँलाई भन्नै नपर्ला है। सोही इज सोही हो क्या।
यसको चाहिँ अहिले बढेर 18,500 एमआरपी भएर आएको छ है। यो चाहिँ तपाईँलाई एकदमै सस्तोमा राम्रो रेटमा दिन्छौँ, एकचोटि भिजिट गर्नु होला। हामीसँग चाहिँ अहिले लगभग 3वटा चाहिँ कलरमा हामीसँग रिस्टक छ, एउटा यसमा छ भने र ग्रिन बेनेली चढ्नेहरूलाई, नियोन चढ्नेहरूलाई र भ्यालेन्टिना रोसीको फ्यानहरूलाई चाहिँ हामीले सोहीमै यो कलर पनि लिएर आएको छौँ है। सिल्भर ग्रिन ब्ल्याक बब्बाल छ। यसमा चाहिँ टक्क यो कलरमा चाहिँ हामी तपाईँलाई सिल्भर भाइजर राखेर दिन्छौँ, नेक्स्ट लेभलको देखिन्छ। र सोहीकै लुक्समा चाहिँ अर्को आएको छ हामीसँग स्टिल बर्डको यो हेलमेट है त। सोहीको लक पनि लाग्छ, भाइजर पनि लाग्छ। यो चाहिँ हामीसँग दुईवटा कलरमा छ, म्याट ब्ल्याक र साइनिङ ब्ल्याक। यसको चाहिँ एमआरपी 7,000 छ भने हामी चाहिँ तपाईँहरूलाई एकदम नसोचेको रेटमा चाहिँ तपाईँहरूलाई एभाइलेबल गराउँछौँ। र अर्को सोही नै जस्तो इग्नाइट, यो पनि सेमै हो है त, लुक्स पनि सेमै हो, लक भाइजर पनि सेमै हो, हेलमेट पनि एकदमै राम्रो छ, डिओटी प्लस आइएसआई सर्टिफाइड छ है त, यो पनि राम्रो छ हामीसँग। अनि अर्को चाहिँ भन्नुहुन्छ भने हामीसँग यहाँ छ एसएमके रेट्रो, एकदमै राम्रो छ हेलमेट, बुलेट चढ्नेहरूलाई चाहिँ एकदम बेस्ट छ। यो हामीसँग अहिले दुई कलरमा एभाइलेबल छ, म्याट ब्ल्याक र यो कलरमा। यसको चाहिँ मूल्य छ अहिले एमआरपी नै टाँसेरै आएको हुन्छ, कन्फ्युज नहुनु होला। यहाँ 12,429 छ। हेर्नुहोस्, अधिकांश हेलमेटहरूमा जुनसुकै सामानमा एमआरपी नै टाँसेर आएको हुन्छ। यसमा चाहिँ तपाईँलाई यसमा पनि हेभी तपाईँहरूलाई डिस्काउन्ट दिन्छौँ है त। र अनि अर्को हामीसँग आएको भने स्पाइडर कोर, यसको विषयमा त तपाईँहरूलाई थाहा नै छ है, मैले केही भनिरहनु नपर्ला। यो पनि बबाल हेलमेट हो, हाफ र फुल दुइटै गराउनु मिल्छ। र अनि अर्को बुलेट लभरहरूको लागि अर्को पनि छ, यो पनि बुलेटलाई नै हुन्छ, यो खालको पनि छ। यो चाहिँ हामीसँग ब्ल्याक र ग्रिनमा छ है त हामीसँग। र अनि अर्को होइन अलिकति राम्रै लान्छु, पैसाको मलाई बाल मतलब छैन, मेरो टाउकोसँग म कम्प्रोमाइज गर्दिनँ भन्नको लागि भन्नेहरूलाई चाहिँ हामीले बब्बाल टाइपको कार्बन फाइबर लिएर आएको छौँ है त। कार्बन फाइबरकोबाट बनेको हेलमेट है त। अब कार्बन फाइबर भनिसकेपछि पैसा त महँगो हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ है, दिमागमा आइसक्छ। यो चाहिँ एक्जरको, यसमा चाहिँ डिओटी इसी प्लस आइएसआई सर्टिफाइड छ। प्याडिङको कुरा गर्नुहुन्छ भने प्याडिङ यसको जस्तो त कुनैको पनि छैन होला सायद है, प्याडिङ पनि बबाल छ। यसको एमआरपी चाहिँ 25,000 छ होइन। हेलमेटको प्राइस बढी जति बढी हुन्छ त्यति नै राम्रो डिस्काउन्ट हुन्छ भने सस्तो सस्तोमा त्यही अनुसारको डिस्काउन्ट हुन्छ। तपाईँलाई उदाहरणको लागि तपाईँ कार किन्नलाई सोरुममा जानुहोस्, कारमा डिस्काउन्ट तपाईँहरूलाई 2 लाख 3 लाख 1.5 लाख दिन्छ भने मोटरसाइकल सोरुममा जाँदा तपाईँलाई 5,000 10,000 दिन्छ, हो त्यही लेभलले चाहिँ डिस्काउन्ट हुन्छ। यसमा तपाईँलाई बब्बाल हेभी डिस्काउन्ट चाहिँ म दिएर चाहिँ तपाईँलाई खुसी बनाएर पठाउने जिम्मा हाम्रो है त। ल ल अब तपाईँलाई सस्तो खालको देखाउँदा माथि छ हेलमेटहरू।
अलिक सस्तो खालको देखाउनु न त यार।
यो चाहिँ हाम्रो हाफ हेलमेटहरू हो है। यो हाफ हेलमेटमा तिनवटा भेराइटी छ। यो हेलमेट देख्ने चाहिँ तपाईँले थाहा पाइसक्नुभयो छ। हामी चाहिँ सोरुममा गएर बाइक स्कुटर किन्दाखेरि एउटा हाम्रो सोरुमले फ्रीमा दिन्छ नि हेलमेट, ल यो लाएर जानुहोस्, यहाँबाट लिएर जाँदा बाहिर ट्राफिक हुन्छ र अनि पछि तपाईँ राम्रो हेलमेट किन्नु भनेर पठाउनु। यो इमर्जेन्सी हेलमेट भन्छ कि यसको चाहिँ सेफ्टी त भइहाल्छ, तर नेक्स्ट लेभलको सेफ्टी चाहिँ हुँदैन। सधैँको लागि हो भने तपाईँलाई यो नलानुहोस् चाहिँ भन्छु होइन, तर केही समयको टेम्पोररीको लागि चाहिँ अर्को हेलमेट राम्रो हेलमेट नकिनिकन चाहिँ सेफ्टीको लागि हो भने चाहिँ यो हेलमेट लानुहोस्। अझ यसलाई चाहिँ इमर्जेन्सी हेलमेट भन्छु क्या म, बुझ्नु भएन। यो पनि एकदम राम्रो छ। यो चाहिँ मात्र 1000 रुपियाँ छ है, यो राम्रो छ। पहिला त हामीले 700 800 बेचिरहेको, पछि रेट बढेर चाहिँ तपाईँलाई यो 1000 रुपियाँमा आउँछ। यिनीहरू पनि एकदमै राम्रो छ है। यो सबै यो हेऱ्यो भने 2 देखि 3 हजार बिचका हेलमेटहरू यो सबै यो लाइनै सबै 2 देखि 3 हजार बिचको हेलमेट हो। यो चाहिँ अलिकति राम्रो छ है। यो चाहिँ स्टर्सको भिन्टेज, यो चाहिँ लेडिज एन्ड जेन्ट्स दुवैजनाले पनि लाउनु मिल्छ कमन, किनभने यो चाहिँ अरूभन्दा अलिकति महँगो भएको कारण चाहिँ यो बेल्ट सेल्ट यताउति अलिकति डिजाइन प्लस इगल फुल भाइजरमा भएर यो चाहिँ अलिकति 3000 वरिपरिको हेलमेट हो है। र अब हेलमेटको अलमोस्ट तपाईँलाई देखाउनु पर्ने मैले देखाइसकेँ। अब हामी तपाईँहरूलाई चाहिँ यता राइडिङ गियरपट्टि लिएर जान्छौँ है त। ल यो चाहिँ हामीसँग ज्याकेट छ, राइडिङ ज्याकेट इनफ छ हामीसँग स्टोरमा अझै पनि छ। यो हेलमेट डाइनेजको, यो हेलमेटको के सरी यो चाहिँ यो ज्याकेटको रेट चाहिँ एमआरपी यसको 13,000 रुपियाँ छ, तर तपाईँलाई एकदम फुल डिस्काउन्टमा आउँछ, एकदम हेभी नै डिस्काउन्टमा आउँछ। अनि अर्को छ यो अल्पाइन स्टारको छ। प्याडिङहरू पनि एकदम राम्रो छ यसको है, एकदम राम्रो क्वालिटीको छ, पछाडि हम्पहरू पनि छ। यसको चाहिँ 12,000 हो एमआरपी। यसको पनि तपाईँलाई फुल डिस्काउन्ट हुन्छ भनेर त भनिरहन नपर्ला। यो सबैमा मैले तपाईँलाई एमआरपी मात्रै भनिरहेको छु। र यो चाहिँ मोटोवुल्फ समर ज्याकेट, यो पनि राम्रो छ, एकदमै राम्रो छ। र यसको विशेषता भने यसमा लेभल 2 प्याडिङ छ है, लेभल 2 एकदमै राम्रो छ। प्याडिङ मात्रै तपाईँले किन्नु पऱ्यो भने 5000 रुपियाँ यसको प्याडिङ सेटको मात्रै पर्छ। र यो पनि सेम रेटमै हो र डिस्काउन्ट पनि एकदमै राम्रो हुन्छ। र अर्को छ हामीसँग डाइनेस। यो चाहिँ हामीसँग टुरिङ ज्याकेट हो, किनभने पछाडि यो ब्याग भिर्न मिल्छ, प्याडिङ त्यसमा आइहाल्छ, ब्याग पनि भिर्न मिल्छ। यो चाहिँ एकदम राम्रो टाइपको छ, सादा लाउनेहरूको लागि यो बेस्ट छ। र अर्को छ यो बिएसडिटिपीको, यो पनि लेभल 2 आर्मर, यसको पनि प्राइस 12,000 हो। र अर्को तपाईँलाई देखाउँछु, सबभन्दा तपाईँलाई म महँगो देखाउँछु है त, हामीसँग भएको राम्रो महँगो यो छ ल, हेभी पनि छ, मोटो उल्फको हो। यो चाहिँ तपाईँले देख्नुभयो होला होइन, यो विदेशबाट आउने फरेनर बाइक राइडरहरूले प्लस इन्डियाबाट आउनेहरूले चाहिँ लगाउने खालको एकदम राम्रो खालको हो यो है। यसको चाहिँ विशेषताहरू धेरै पनि छ, तातो पनि त्यतिकै हुन्छ र भित्रको इनर खोलेर राख्यो भने शीतल पनि हुन्छ र लेभल 2 आर्मर हो। यो चाहिँ अलिक विशेष खालको छ है। अब भिडियोमा यो के छ भनेर सबै तपाईँलाई मैले बुझाउनलाई सम्भव पनि छैन। यसको चाहिँ एमआरपी 24,000 छ। अब यहाँ आयो भने तपाईँलाई यो पनि एकदम हेभी डिस्काउन्ट हुन्छ। र हामीसँग सबभन्दा सस्तो चाहिँ यहाँ छ ल, यो चाहिँ पहिला आउँदाखेरि यो म आफैले पनि लगाएको हो, राम्रो छ, not bad, सस्तो पनि छ। यो चाहिँ 8,000 रुपियाँ हो। यसमा पनि तपाईँलाई फुल डिस्काउन्ट हुन्छ, किनभने यो पहिला चाहिँ धेरै सस्तो थियो, 3-4 वर्ष अगाडि 5,000, 5,500, 6,000मै आउँथ्यो। पछि समयसँगै हरेक सामानको रेट बढायो हुनाले यो पनि त्यसकै चपेटामा परेर यो पनि 8,000 हुन पुगेको है त। र यता छ जर्सी। ल जर्सी तपाईँहरूलाई भने जस्तो छ है त, म तपाईँलाई देखाउँछु ल। यो फक्सको यो कलरमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई कुन मन पर्यो स्क्रिनसट गरेर तपाईँले डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ है त। यो अल्पाइन स्टार, यो फक्स, यो पनि फक्स, यो पनि फक्स, यो तपाईँले देखिसक्नुभयो त्यही नै हो। यो पनि फक्समा हो, ब्लू लभरहरूको लागि यो पनि त्यही भयो, यो फक्स। ल केटिएम चढ्नेहरूलाई बेस्ट हुन्छ यो। यो पनि एकदम राम्रो छ। हामीसँग धेरै जस्तो फक्सकै जर्सीहरू रहेछ। ल यो पनि दामी छ। यो चाहिँ फ्री साइजमा आउँछ है, यो सबैलाई हुने टाइपको हो। ल यो पनि राम्रो छ। ल यो कावासाकी लेखेको छ, मन्स्टर, यो यामा चढ्नेहरूलाई नि हुन्छ होइन, अल्पाइन स्टारको लभरहरूलाई नि हुन्छ यो। र यहाँ पनि छ, सबैको चोइस एउटै हुँदैन है। तपाईँलाई कुन चाहिँ मनपर्छ त्यो स्क्रिनसट गरेर तपाईँले पठाउन सक्नुहुन्छ। यो पनि राम्रो छ। र लास्टमा यो पनि एकदमै राम्रो छ है त। अब तपाईँहरूलाई हामीले देखाउनु पर्दाखेरि बुटहरू देखाउँछौँ है त। ल बुट सुरुमा हाफदेखिबाट देखाउँछौँ। यो चाहिँ स्पिडको हाफ, यो चाहिँ राइड गर्दा मात्रै नभएर इमर्जेन्सी परे बेलामा अरू बेला नि लाएर हिँड्न मिल्छ है। ल एकदमै राम्रो छ। हाफहरूको डिमान्ड आएको हुनाले हामीले हाफ राखेको। यसको ग्रिपिङहरू एकदमै राम्रो हुन्छ, टिकाउ पनि नेक्स्ट लेभलको हुन्छ। यिनीहरू जुत्ताभन्दा चाहिँ यो झन्डै झन्डै आधी नै सस्तो छ। यसको एमआरपी चाहिँ 8,000 रुपियाँ हो भने यो यसमा चाहिँ तपाईँलाई एकदम नसोचेकै डिस्काउन्ट दिन्छौँ है त। र अनि अर्को छ यता स्पिड। यो स्पिड त मैले भन्नै नपर्ला, किनभने मलाई जहाँसम्म लाग्छ यो नेपालमा राइडरहरूले एकदम ट्रेन्डिङमा आउँदा यही नै जुत्ताबाट चाहिँ राइडिङ बुटहरू ट्रेन्डमा आए जस्तो लाग्छ होइन। यो जसले पनि लगाइरहेको हुन्छ, यो मैले पनि लगाइरहेको छु, यो एकदमै राम्रो छ। यो हेर्दाखेरि यो कमन मोडल भए पनि सस्तो भए पनि यो एकदमै टिकाउ छ, किनभने म आफैले लगाएको 6 वर्ष भयो, अहिलेसम्म केही पनि भएको छैन। यसको ग्रिपिङ एकदमै राम्रो छ, कहीँ पनि चिप्लिँदैन, रबरको हो। र यो चाहिँ वाटरप्रुफै हो है, पानी पनि छिर्दैन, बलियो त्यत्तिकै छ, बिल्ड क्वालिटी र लुक्स पनि राम्रो खालको छ। र यसको एमआरपी 13,500, यो पनि तपाईँहरूलाई डिस्काउन्ट भएर आउँछ है त। र अनि अर्को तपाईँहरूले यो X2 Pro यो जुत्ता चाहिँ बाइक रेसिङ ट्र्याकमा देख्नुभयो होला सायद, किनभने यो चाहिँ बाइक रेसिङ गर्नेहरू राइडरहरूले चाहिँ रेसिङ टुर्नामेन्टमा भाग लिनेहरूले चाहिँ एकदमै धेरै लगाएको देखिन्छ, किनभने यो चाहिँ ठ्याक्कै अल्पाइन स्टारको लुक्स दिने खालको जुत्ता छ। यो चाहिँ एकदमै राम्रो टाइपको छ है। र यसको चाहिँ म तपाईँलाई प्राइस चाहिँ भनिदिन्छु होइन। तपाईँले बजारहरूमा हेर्नुहुन्छ कहीँ 27,000, कहीँ 26,000 होइन, कहीँ 25,000 होइन। यो हामीसँग लास्ट पिस छ। यो चाहिँ तपाईँहरू जो आए पनि हामी तपाईँलाई फिक्स प्राइस यो तपाईँलाई 23,000मा दिन्छौँ है त। ल एकदम गोल्डेन अफर यो। यो रेटमा तपाईँहरूलाई कसैले पनि दिँदैन। हामी यो चाहिँ तपाईँलाई 23,000मै दिन्छौँ है त। X2 pro हुन चाहिँ यो 1X हो, तर सबैले X1 X1 हुनाले मैले पनि X1 नै भन्ने है। यो पनि एकदम राम्रो छ है। यसको X1 यो लाउनेहरूलाई थाहा छ होइन, यो जुत्ताको फिडब्याक कस्तो छ भनेर। यो चाहिँ रेसिङ गर्ने लाउँछन्, टुरिङ गर्नेले लाउँछन्, नर्मल राइडिङ गर्नेले पनि लाउँछन् होइन। यो एकदमै राम्रो खालको छ। यसको एमआरपी चाहिँ 16,000 रुपियाँ छ भने यसमा पनि तपाईँलाई हामीले एकदमै हेभी डिस्काउन्ट गरिदिन्छौँ है। अनि अर्को छ हामीसँग यो टाइगरको T1। ल, यो टाइगरको T1, यो पनि हेर्दा सरिफ जस्तो भए पनि एकदमै राम्रो छ है। यो पनि बिल्ड क्वालिटी एकदमै राम्रो टाइपको छ। यो पनि वाटरप्रुफै हो है। यो पनि तपाईँहरूलाई हामीले एकदमै सस्तो रिजनेबल प्राइसमा दिन्छौँ है त। यसको नि 13,500 नै हो, तर तपाईँलाई धेरै सस्तो हामी दिन्छौँ है त। र हामीसँग यहाँ धेरै एसेसरिजहरू पनि छ। हामीसँग राइडिङ ग्लोभ्स छ, हामीसँग चाहिँ राइडिङ यो ग्रिपहरू छ, लुकिङ ग्लासहरू छ, मिरर सिएनसी मिररहरू छ, साइड लाइटहरू छ, सामान बानी डोरीहरू छ, इन्टरकम छ। इन्टरकममा हामीसँग चाहिँ यो Y12 प्रोदेखिबाट लिएर हामीसँग EJS Q8सम्म छ है। Q8, यो Q8को चाहिँ के छ भने फाइदा, 6जना राइडरसँग सम्म चाहिँ यो युनिभर्सल यो कनेक्ट हुन्छ 6जनासम्म, जुनसुकै युनिभर्सल हो जुनसँग नै कनेक्ट हुन्छ 6जना, र 3 किलोमिटरसम्म नै यसले चाहिँ मस्तले टिप्छ है त। यसको ब्याट्री ब्याकअप चाहिँ लगभग एक हप्तालाई नै पुग्छ। यो एकदम नेक्स्ट लेभलको छ, राम्रो छ। यसको फिडब्याक अहिलेसम्म कुनै पनि कम्प्लेन नआएको इन्टरकम चाहिँ यो हो। र मोबाइल होल्डर पनि हामीसँग छ, ह्यान्ड गार्डदेखि wax, bike cover, crash guard, chain lube, engine oil। Engine oil चाहिँ हामीसँग यो जर्मन गोल्डको 540 छ है। यो पनि हामीसँग इनफ चाहिँ स्टकमा छ, मेड इन जर्मनी यहाँ होइन। यो चाहिँ फुल्ली सिन्थेटिक। अर्को कुरा गर्नुहुन्छ भने होन्डाको मोबिल छ। ल, सोरुममा जे बेच्छ त्यही नै मोबिल हो यो। यो पनि 100% सिन्थेटिक 1030को है त। र अर्को हामीसँग छ पेट्रोनास। पेट्रोनास पनि एकदम बजारमा चले हो, 1040मा फुल्ली सिन्थेटिक छ यो पनि। र अर्को छ लिक्विमोली। यो त राइडरहरूलाई भन्नै नपर्ला, किनभने लिक्विमोलीको फ्यान सबैजना हुन्छ है। 1040को हामीसँग एभाइलेबल छ। यो पनि फुल्ली सिन्थेटिक, सेमी सिन्थेटिक पनि होइन, बेसिक पनि होइन है, यो फुल्ली हामीसँग यो छ भने हामीसँग MOS2 पनि छ, सुटर पनि छ, इन्जिन फ्लसर पनि छ। ल, यिनीहरू बाहेक तपाईँहरूलाई मैले जे जे देखाएँ यो बाहेक हामीसँग अझै पनि धेरै सामानहरू चाहिँ हामीसँग स्टकमा छ है। सबै भिडियो बनाएर देखाएर साध्य पनि लागेन। तपाईँहरू आफै एकचोटि हाम्रो स्टोरमा, हाम्रो सपमा, हाम्रो सोरुममा आएर भिजिट गर्न सक्नुहुन्छ र हजुरहरूलाई जे जे चाहिने हो डाइरेक्ट कल म्यासेज गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ नेपालभरि मात्रै डेलिभरी नभएर वर्ल्ड वाइजै डेलिभरी छ है, इन्टरनेसनल पनि हामीले डेलिभरी दिन सक्छौँ है त। र थप डिटेलको लागि एसजिबी अटो नयाँ ठिमी एसएस चोकमा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9849245207, 9849245207 है त। ल, thank you everyone, have a nice day,